साथीहरू, जति हेऱ्यो त्यति सुन्दर देखिने यो रोल्पाको घोडा गाउँ रातो माटो, यो हो शहीद गेट। यहाँबाट सुरु हुन्छ रोल्पाको हरेक कुना कन्द्रासम्म पुग्ने बाटोहरू। विशेष गरी हजुरहरूले देख्नुभएको यो सुन्दर बस्ती छ, जुन अहिले चलचित्रमा अति नै महत्त्वपूर्ण भूमिका र राम्रो प्रदर्शन गर्दै सुपरहिट फिल्म मोहरको सुटिङ भएको ठाउँ हो। र यो अलिकति मैले भिडियो बनाउँदाखेरि मोबाइल अलिकति क्रस जस्तो मानिएको छ गाडीमा बसेर बनाउँदा, सो त्यसैले यस्तो देखिएको हो। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हैन। यस ठाउँमा आएर समय भएको बेलामा अवलोकन पनि गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त कति सुन्दर त बाटोहरू, कति राम्रो उच्च स्तरीय मौसमहरू पनि छ। तर बाटो चाहिँ यो बर्खा मासको मौसमले गर्दा अलिकति कुनै ठाउँमा भिरपाखाहरूबाट पहिरोहरू आउने त्यस्ता क्रमहरू भएको कारणले गर्दा अलिकति हजुरहरूले देख्दाखेरि बाटो कति सानो रहेछ भनेर भन्नुहोला। तर अहिले बाटो चाहिँ एकदम फराकिलो र सुन्दरता भइसकेको पनि छ है। हेर्नुहोस् शहीद गेट फेरि पनि हामी यात्रा गर्ने क्रममा त्यहाँसम्म आइपुगेका छौँ। र तल देखिने जो खोला देखिन्छ त्यो हो मारी खोला, यानि कि राप्तीको शिर है, राप्ती नदीको शिर हो त्यो। पानी अलि सङ्घलो सङ्घलो छ, बर्खा मासमा भएर कहिले चाहिँ भलहरू आउँछ, भल भन्नाले यानि कि धमिलो पानीहरू आउँछ, त्यस कारणले गर्दा गाउँघरको भाषामा भल पनि भनिन्छ। हेर्नुहोस् यति सुन्दर र रमणीय बस्तीहरू छ हैन। यो चाहिँ तलको बाटो भयो, हामी हिँडिरहेको भन्दा मुनिबाट पनि मोटर बाटो छ। हामी चाहिँ यो बाटोमा हिँडिरहेछौँ भने अघि झुलुक्क मैले देखाएको थिएँ, त्यो चाहिँ त्योदेखि तलको बाटो हो है। हामी चार पाँचजना साथीहरू भएर एउटा यात्रा तय गरिरहेका छौँ। देख्न सक्नुहुन्छ गाडी नपाएर कतिपय व्यक्तित्वहरू हिँडिराख्नु भएको छ भने कोही कसै यात्राको क्रम सँगसँगै घाँस दाउरा गर्ने, वनपाखा गर्ने पनि हिँड्नुहुन्छ। यहाँनिर एक दुईजना व्यक्तित्वहरू देख्न सक्नुहुन्छ, हेर्दै जानुहोस्। आयो सुन्दर रोल्पा। यत्तिकै होइन साथीहरू, सुन्दर रोल्पा, समृद्ध रोल्पा, सबैको लागि गतिशील रोल्पा भनेर एउटा एल्बम पनि निकाल्नु भएको छ हाम्रो शब्द सर्जकजीहरूलाई। यो हो हाम्रो रोल्पामा पाइने सिस्नो भन्छ है यसलाई, सिस्नो। कति झरिलो छ सिस्नो। कतिपयले मन पराउनुहुन्छ, एकदम राम्रो उच्च स्तरीय हुन्छ, र कतिपयले मन पराउनुहुन्न। यसलाई छुनु भएछ भने, कसैले थाहा नपाउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ भने यसलाई छुनु भएछ भने एउटा करेन्ट लगाए जस्तो चाहिँ महसुस हुन्छ है। यो सिस्नो भन्छ हाम्रो गाउँले भाषामा। बाँकी तपाईँहरूकोतिर के भन्छ अवश्य पनि पुरा भिडियो हेरिसक्नुभएछ भने कमेन्ट छोड्नुहोला, हजुरहरूको कमेन्टको प्रतीक्षामा बस्नेछौँ। हेर्नुहोस् हाम्रोतिर प्रशस्त मात्रामा यो सिस्नो भन्ने चाहिँ प्रशस्त मात्रामा हुन्छ है। कुनै ठाउँमा भनेको सुनेको छु मैले, यसको धुलो पनि बिक्छ अरे है, त्यस्तो पनि सुन्छु। र त्यसै गरी हेर्न सक्नुहुन्छ मेरो घरमा फलेको यो सुन्तलाहरू है, सुन्तलाहरू यो बुटो कमसेकम 20-25 वर्ष भयो, जस्ताको तस्तै हुन्छ, जस्ताको तस्तै नै आउने गर्ने गर्छ। हेर्नुहोस् यो हाम्रो रोल्पामा पाइने प्रकृति सुन्दर ठाउँमा ऐसेलो भन्छ। हेर्नुहोस् ऐसेलो खानेको घुइँचो कस्तो छ, वन जङ्गलमा प्रशस्त मात्रामा पाइन्छ। यो चैतको महिनादेखि वैशाख महिनासम्म प्रशस्त मात्रामा पाइने ऐसेलुको फल हो यो। हजुरकोतिर के भन्छ, इङ्ग्लिसमा यसलाई रसबरी भन्छ है। त्यसपछि देख्न सक्नुहुन्छ यो हो सुनसरीको झरना। सुनसरी यानि कि राप्तीको शिर, राप्ती मारी अनि लुङ्ग्री मिलेर राप्ती भएको छ। र त्यसै गरी हेर्न सक्नुहुन्छ यो फेरि पनि सुन्दर रातो माटो, मोहर फिल्म सुटिङ भएको ठाउँ है। अवश्य पनि यति रातो छ कि हामीले पेन्ट लाउनु पर्दैन यो माटो हामीले युज गर्दाखेरि। यस्तो ठाउँ छ, एकपटक अवश्य पनि आउनुहोस्, घुम्नुहोस्, जानुहोस् हैन। यो ठाउँको अवलोकन गर्नुहोस्। जति हेऱ्यो त्यति हेर्न मन लाग्ने ठाउँ छ। यहाँदेखि अनेक ठाउँमा जाने बाटाहरू छन्, ती बाटाहरूबाट हजुरहरू रोल्पाको अनेक ठाउँमा जान सक्नुहुन्छ शहीद गेटबाट प्रवेश गरेर। तर यो बाटो अहिले चाहिँ ग्राभल भएर पिच भइरहेछ। यो चाहिँ हाम्रो बाइक है, हामी हिँड्दैछौँ, हेर्नुहोस्। अब चाहिँ बाँकी भिडियो अर्को पार्टमा आउनेछ है त। ल धन्यवाद।